77 वर्षकी आमाले रचना गर्नुभएको जिन्दगीका पानाहरू पुस्तकको शनिबार पोखरामा एक कार्यक्रमका बीच लोकार्पण भएको छ। पोखरा 22 सातमुहाने देउराली निवासी विमला अधिकारीले सिर्जना गर्नुभएको उक्त कृतिको विमोचन भएको हो। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्चीले सो कृतिको विमोचन गर्नुहुँदै पुस्तक आमाहरूको जीवनका भोगाई र अनुभवहरूको सङ्गालो भएको बताउनुभयो। सो कृतिले पछिल्लो पिँढीलाई विगत बुझ्न सहयोग गर्ने उद्देश्य उहाँको भनाइ थियो। कुलपति खड्काले तीज पर्वलाई सिर्जनासँग जोड्ने भएकाले यो कृति विशेष भएको भन्दै सर्जक अधिकारीलाई बधाई दिनुभयो। सन् 2005 सालमा जन्मनुभएकी अधिकारीले ग्रामीण महिलाहरू शिक्षाको पहुँचभन्दा बाहिर भएको समयमा पनि 9 कक्षासम्मको अध्ययन गर्नुभएको थियो। पढ्ने रहर हुँदाहुँदै पनि थप शिक्षा आर्जन गर्न नसकेको उहाँले बताउनुभयो। उहाँको सृजनात्मक रहर भने अहिले आएर पुरा गर्नुभएको छ। उहाँको कृतिमा महिला अधिकार, वातावरण, समाज, नीति र विधिका साथै आफ्ना भोगाईहरू समेटिएका छन्। सो कार्यक्रममा बोल्दै गण्डकी विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नवराज देवकोटाले आमाको कृति सबैका लागि प्रेरणादायी भएको बताउनुभयो। त्यसैगरी उहाँका छोरा शालिग्राम अधिकारीले आमाको संस्कारले नै परिवार सफल भएको बताउनुभयो। कार्यक्रममा सूर्यभक्त सिग्देल, घनश्याम भण्डारी, नरेन्द्र पौडेल, विजय सुवेदी, गोविन्द पौडेल, बाबुराम सुवेदी, राजेन्द्र ओझा, विष्णु अधिकारी, सबिना भण्डारी, ईशा पौडेल, लोकराज अधिकारी, युवराज त्रिपाठी, कीर्ति लामिछाने लगायतका स्रष्टा एवं परिवारका सदस्यले आमा र कृतिका बारेमा बोल्नुभएको थियो। सो कृति उहाँको परिवारद्वारा प्रकाशन गरिएको हो। गोरखापत्र अनलाइनमा यो समाचार छापिएको छ।